घन्टीलाई भोट हाल पनि भन्दैनौँ, घन्टीलाई दे पनि भन्दैनौँ। हामीलाई दे भन्छौँ एक वचन, दिने नदिने तपाईँको कुरो हो, तपाईँको ठाउँमा सिद्धि भयो।
त्यो एमाले भोट माग्नु चाहिँ नआउनु होला क्या, तपाईँले बेकार गाली खाला पिटै खाला होइन। त्यति मात्रै कुरा, तपाईँ नेता लिएर यहाँ आउनु, अहिले लिएर आउनु, चप्पल लगाएर हान्छ हामी, चप्पलले हान्छु।
कसले पिट्छ? कसले पिट्छ?
नेतालाई ल्याउनु न, तपाईँ त नेता होइन, तपाईँ फुटे मान्छे हो, भोटर हो एउटा।
यो एउटा बाँकी हो, यति बाँकी हो।
नेता ल्याउनु यहाँ, चप्पल हान्छु मैले, म आफै हान्छु चप्पल। नेता ल्याउनु, हान्छु त म।
काङ्ग्रेसलाई लिएर हामी यहीबाट आउँछौँ।
पिटा खान्छ, पिटा नै खान्छ। सबले झाडु लिएर हान्ने हो, चप्पल लिएर हान्ने हो।
कसले पिट्दो रहेछ हेर्छौँ नि, हामी पनि हेर्छौँ नि त कसले पिट्दो रहेछ।
घरमा पस्छ त यहाँ, मेरो घर पस्छ त म त्यहाँ लेखेर राखिदिन्छु, मेरो घरमा कुनै पनि नेता नआउनु भनेर। घन्टी आओस् चन्टी आओस् मलाई मतलब छैन, कोही पनि नेता आउनु भएन मेरो घरमा। भोट माग्नै आउनु पाउँदैन, पाउँदैन, मेरो घर आउनै पाउँदैन।
जो पनि आउँछ बाटोमा, जो पनि आउँछ तपाईँको घरमा लिएर आउँछु, कति कुट्नु हुँदो रहेछ तपाईँको घरमा।
चोरहरूले मलाई यतिखेर कुरा म आउँदिनँ। मैले हानिदिन्छु, म त भन्दै थिएँ पहिल्यै, सब बसेको रहेछ, घन्टी घन्टी हान्छु म त।
घन्टीले हान्नुभयो भनेदेखि झन् घन्टीको बदनाम हुन्छ, केही फरक हुँदैन।
केही पनि बदनाम हुँदैन।
सुने चुरोट माग्यो भने होइन।
होइन भने यो किन पछि लिइरहेको, यत्रो गर्दा किन पछि लिइरहेको, मलाई केही पनि मन पर्दैन क्या।
मैले अघि नै भनिसकेँ मैले, तपाईँको विचार हो, तपाईँले भोट दिन
देश बिगारेर त यो एमाले काङ्ग्रेस हो त मान्नुहुन्छ? त्यो मान्छे मान्नु न, तपाईँ मान्छे नै होइन, तपाईँ मान्छे नै होइन।
मान्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन। तपाईँ होइन,
काङ्ग्रेस एमाले हो कि होइन? अझै होइन भन्नुहुन्छ यार। यो कपडा फ्याक्ट्री गरे कसले हो? कपडा फ्याक्ट्री बिगारे कसले? ए काङ्ग्रेस एमालेको सङ्गठनले हो कि होइन?
होइन, त्यो कर्म।
किन होइन? अहिले सेतो बिगारे कसले?